दोस्रो दिनमा हामी जितिरहेका छौँ।
ल, फेरि पनि खेल सुरु भइसकेको छ। एक प्रभात
अब आफ्नो टिम मोटाएपछि मोटाउनुपर्छ भन्दै हुनुहुन्छ।
ज्ञानज्योति आधारभूत विद्यालयले 1 नम्बर आफ्नो खातामा जोडिसकेको छ।
रोटेसन मिलाउँदै हुनुहुन्छ ज्ञानज्योति आविका सरहरूले।
र यो सँगै प्रभातलाई पनि एकदम चुनौतीपूर्ण देखिन्छ यो खेल।
अङ्क
ज्ञानज्योतिको एकदमै राम्रो प्रयास सँगै
ज्ञानज्योतिलाई एक अङ्क प्राप्त भइसकेको छ भने बल पुगेको छ। राम्रो स्पाइक, यस्तो राम्रो रिसिभ थियो तर रिसिभ चाहिँ सफल हुन भने सकेन।
प्रभातबाट राम्रो स्पाइक गरेर नम्बर इक्वाल गराउन सफल भएको छ। नम्बर 1-1।
सर्भिसमा हुनुहुन्थ्यो विक्रम सर, निकै राम्रो सर्भिस गर्नुभएको छ।
अहो, नेटमा लाग्यो सर्ट चाहिँ एकदमै राम्रो प्रहार थियो तर जालीले साथ दिएको छैन।
उत्कृष्ट स्पाइकको कोसिस थियो तर सफल हुन सकेन, जसको प्रत्यक्ष फाइदा प्रभात माविलाई। लगातार सर्भिसमा हुनुहुन्छ विक्रम, बल कटेको छ।
राम्रो स्पाइक दिनेश सरबाट,
निकै राम्रो प्रहार थियो दिनेश सरको।
खेल उत्कृष्ट दिनेश सरको। ओ my God.
त्यसरी हानिदियो उ गरेपछि बाङ्गो रहेछ कि त्यसरी हानिदिने नचाहेर हानिदिने कि।
पुनः प्रभात माविले आफ्नो खातामा एक अङ्क जोड्दै अङ्क 3-1 को अवस्थामा पुर्याइरहेको छ।
यो सँगै प्रभात माध्यमिक विद्यालयले 3 अङ्क जोडेको छ भने ज्ञानज्योति आधारभूत विद्यालयको जम्मा 1 अङ्क भनेपछि 1 अङ्क प्लस गर्दै अङ्क 2, 2-3, 1 पोइन्टले लिड गरिरहेको छ प्रभात माध्यमिक विद्यालयले।
भित्रैदेखिको बल थ्रो गरेर सर्भिस गर्नुभएको छ हाम्रो विक्रम गुरुले। अङ्क रोटेट भएको छ 2-3, 2-3।
औ उत्कृष्ट प्रहार।
निकै राम्रो,
औ यो सँगै बराबर खेल एकदम चुनौतीपूर्ण छ र प्रतिस्पर्धा पनि छ।
अलिकति कोअर्डिनेसनको कमीले गर्दा
यो सँगै सेमी फाइनलमा एक टिम जानेछ भने अर्को टिम बाहिरिनेछ र यो सँग सर्भिस आउट भइरहेको छ र नम्बर 1 अङ्क जोडेर प्रभातले अङ्क 4 बनाइसकेको छ।
रिसिभ मिस्टेक भएको छ र अङ्क ठिक छ, चिन्ता नगर्नुहोस्, तपाईँहरूलाई एक अङ्क हामी दिन्छौँ भनेर पुनः एक अङ्क दिनुभएको छ प्रभात माविलाई। राम्रो सर्भिस, निकै उत्कृष्ट सर्भिस थियो हाम्रो
बल एकदमै राइट थियो तर ज्ञानज्योति आधारभूत विद्यालयका शिक्षक साथीहरूले एकदमै बल रिसिभ गर्न सक्नुभएको छैन।
नक्साङ्कन गरेर इन्च इन्च नापेर सर्भिस गर्नुहोस् भन्दै हुनुहुन्छ गुरुले।
फेरि पनि 1 अङ्क जोडेर प्रभात माध्यमिक विद्यालयले अङ्क 5 बनाएको छ भने ज्ञानज्योति आधारभूत विद्यालयले अङ्क 3,
नाप्नुहोस् नाप्नुहोस्, नारायण गुरुले निकै राम्रोसँग कोच गरिरहनु भएको छ।
2 अङ्क अझै पनि लिड गरिरहेको छ प्रभात माध्यमिक विद्यालयले।
ल।
ज्ञानज्योति आधारभूत विद्यालयको
बल हावामा छ, राम्रो थियो तर माथिबाट कट्नुपर्ने बल जाली मुनिबाट घटेको छ।
उत्कृष्ट प्रहार हुँदाहुँदै पनि नम्बर 1
सर्भिसमा ज्ञानज्योति आबी,
पुनः नम्बर ज्ञानज्योतिलाई अङ्क 1 लिड, 1 नम्बर लिड गरिरहेको छ प्रभातले। दिनेश सरको राम्रो स्पाइक आइसकेको छ र अङ्क 6 प्रभात माध्यमिक विद्यालयको।
अङ्क
अब दिनेश खड्काको राम्रो
दिनेश गुरु,
खेल देखाउँदै हुनुहुन्थ्यो तर सर्भिस जालीमा
हामीले उत्कृष्टताको अपेक्षा गरिरहेका छौँ। खेल हो, जे पनि हुन सक्छ भन्न सकिन्न है भन्नुभएको छ हाम्रो गोविन्द थापा गुरुले। साँच्चीकै हो गुरु, जे पनि हुन सक्छ। हेर्नुहोस् त के भयो, अचम्मै भयो।
ज्ञानज्योति आधारभूत विद्यालयले फेरि पुनः 1 नम्बर जोडिसकेको छ र यो सँगै नम्बर रहेको छ इक्वाल 6 इक्वाल।
र अङ्क बराबर 6 इक्वल।
बल एकदमै आउट गइसकेको
बल वाइट छ सर, यता नबोल्नुहोस् भन्दै हुनुहुन्छ सपना म्याडमले। खै म त
तर बल चाहिँ एकदमै आउट गएको छ र फेरि पनि प्रभातले 1 नम्बर जोडिसकेको छ र 1 नम्बर चाहिँ लिड गरिसकेको छ।
तर हाम्रो लाइन्सम्यान हुनुहुन्छ, लाइन्सम्यान अम्पायर हुनुहुन्छ।
फेरि पनि आउट, सर्भिस आउट हुन पुगेको छ।
खेललाई उहाँहरूले नियमसम्म अगाडि लैजानु भएको छ। हामीले भनेको होला भनेर अड्कल मात्रै गर्ने हो, हाम्रो होला कहिले कहिले नहोला हुन पनि सक्छ। निकै राम्रो प्रयास थियो रिसिभको, तर बल कनेक्ट हुन पनि सकेन र त अङ्क जोडियो ज्ञानज्योति आविको खातामा।
फेरि पनि ज्ञानज्योति आधारभूत विद्यालयले 1 नम्बर लिड गरेको छ। अङ्क रहेको छ 8, 1 पोइन्टले लिड गरिसकेको छ ज्ञानज्योति आधारभूत विद्यालयले।
हेरौँ यो खेल तेस्रो सेटसम्म पुग्छ कि सोझो सेटमै रोकिन्छ।
एकदम चुनौतीपूर्ण खेल प्रभात माध्यमिक विद्यालयलाई।
राम्रो रिसिभ थियो दिनेश सरको, उस्तै राम्रो रिसिभ हामी ज्ञानज्योतिका सरहरूबाट देखिरहेका छौँ।
सुनिल बस्नेतको राम्रो एकदमै
फाउलको सङ्केतसँगै अङ्क पूर्ण ज्ञानज्योतिको खातामा लगातार जोडिएको छ।
अब यो यसमा यता खालि जित्छ कि यो भन्न सकिन्न कि
हजुर खेल खेलमा जित्ला जस्तो छ त ज्ञानज्योति। खेल
अङ्क
एउटा यति जित्नु पनि सक्छ।
अनि खेल भनेको खेलै हो।
खेल अब हार जित हो कि
9-7।
हजुर ल राम्रो बल झरिरहेको छ।
भन्न सकिन्न भन्दै हुनुहुन्थ्यो, तान्न पनि सकिन्न गुरु कहिले कहिले।
नम्बर रहेको छ प्रभात र ज्ञानज्योतिको इक्वाल बराबर।
त्यसै गरी अङ्क रोटेट भएको छ यहाँनिर फेरि 8-9 को मौजुदा अङ्क छ। उल्टो कटमा सर्भिस, एकदमै अनौठो अनौठो खेल हामी देखिरहेका छौँ हिजोदेखि।
ल दानबहादुर सरको एकदमै राम्रो बल प्रयास हुनुभएको छ।
कहिले यस्तो उल्टो सर्भिस अहिलेसम्म देखेको थिएन।
थिएन।
म भने खुसी
एकदमै राम्रो।
उल्टो सर्भिस देखिएको थिएन मलाई।
छु, यो उल्टो कटको सर्भिस पनि दमदार देखेर।
उल्टो छ नि सर्भिस।
हजुर
हिजो हाम्रो हरिगुरुले उल्टोमा कट सर्भिस गर्नुभएको थियो, आज हाम्रो सर्वजित गुरुले, सर्वन गुरुले कट सर्भिस, उल्टो कट सर्भिस गर्नुभएको छ।
ओ एकदमै
अब भने सुल्टो सर्भिस हुन्छ कि उल्टो कट सर्भिस हुन्छ, हामी हेर्न बाँकी नै छ। कृपया कमेन्ट्री बक्समा गरिएका हाँसो मजाकका कुराहरूलाई सिरियस नलिदिनु होला। हामी खेललाई अझ रमाइलो बनाउनको लागि यी सब कुराहरू जोडिरहेका छौँ।
कमेडी भयो, ठिक हो।
हाम्रो रत्तीभर उद्देश्य छैन तपाईँहरूलाई मानहानि गर्ने अथवा तपाईँहरूको दिलमा कुनै पनि किसिमको आँच आउने या यस्तो सिर्जना गर्ने हाम्रो उद्देश्य छैन।
दिनेश खड्काको राम्रो स्पाइक यहाँनिर आइसकेको छ।
यद्यपि हामीले खेललाई अझ रमाइलो बनायौँ भन्ने हेतुले यो सब गरिरहेका छौँ। म यहाँहरू समक्ष यो कुरा जानकारी गराउन चाहन्छु र सर्भिसमा प्रभात मावि निकै राम्रो राम्रो पेसिङ, निकै राम्रो रिसिभ दिनेश खड्का।
ओ राम्रो प्रयास हुने प्रभातले फेरि पनि राम्रो कट मार्न सफल भएको छ र फेरि पनि बल एकदमै खपिसकिरहेको छ। My God, फेरि पनि ज्ञानज्योति आधारभूत विद्यालयले एक अङ्क
के गर्ने, खेल हो, मेहनत गर्दा गर्दै पनि
यहाँले कमर्सियल गयो।
2 अङ्क लिड गरिसकेको छ र ज्ञानज्योतिको
अङ्क विपक्षीको हुन पनि सक्छ कहिले कहिले, तर
11 र दिनेश खड्काको एकदमै उत्कृष्ट प्रहार यहाँनिर नम्बर इक्वाल भइरहेको छ।
अङ्क पुनः पुनः अङ्क बराबरी भएको छ।
प्रभात माध्यमिक विद्यालयले जित्यो भने निलमा हाल्नेछ ज्ञानज्योति आधारभूत विद्यालयलाई भने ज्ञानज्योतिले जित्यो भने
निकै निकै प्रतिस्पर्धात्मक खेल, राम्रो प्लेसिङ, उत्कृष्ट प्लेसिङ।
खूब राम्रो छ होइन, सबै खतरा हो त्यो।
हजुर एकदम नम्बर फेरि पनि 1 नम्बर लिड गरिसकेको छ ज्ञानज्योति आधारभूत विद्यालयले।
सर्भिसमा ज्ञानज्योति आबी, राम्रो स्पाइक थियो दिनेश खड्का सरको, तर बल
ओ राम्रो प्रहार, my God,
यो बबाल
बराबर हेर्नु
बराबर भयो।
प्रस्तुति देखिरहेका छौँ हामीले दिनेश सरको। ठ्याक्कै जालीबाट क्रस गरिरहनु भएको छ बल, जसले गर्दा विपक्षी टिमका खेलाडीहरूलाई एकदमै कन्फ्युजन सिर्जना भएको छ।
बल एकदमै
बल आउटको सङ्केत प्राप्त गरेका छौँ हामीले रेफ्रीबाट। कृपया बाहिर बसेर खेलको मनोरञ्जन लिइरहनुभएका दर्शकवृन्दहरूलाई
हाम्रो सरको उत्कृष्ट खेल।
म अनुरोध गर्न चाहन्छु, बल राइट र आउट नभनिदिनु होला, जसले गर्दा खेलाडीलाई कन्फ्युजन हुन्छ।
खाली गर्छन् अब जान्छ फेरि
फेरि पनि 2 नम्बर लिड गर्न सफल भएको छ ज्ञानज्योति आधारभूत विद्यालय।
अन्तिम निर्णय गर्ने अधिकार हामीले लाइन्सम्यान र रेफ्रीद्वयलाई दिएका छौँ।
यो सँगै ज्ञानज्योति आधारभूत विद्यालयको 14 अङ्क र प्रभातको 12।
लगातार आफ्नो अङ्क जोड्दै ज्ञानज्योति आबी अगाडि बढिरहेको छ।
ठाकुर सरको एकदम राम्रो स्पाइक।
आयो बसन्ती आयो भन्दै हुनुहुन्छ सरले। मेरो कानले फेरि यस्ता यस्ती कुराहरू कति छिटो सुन्छ क्या।
ओ my गड, राम्रो
निकै राम्रो थियो, निकै राम्रो
ठुलो चान्स गल्ती होइन।
चान्स फुस्कियो ज्ञानज्योतिको।
थियो, तर अङ्क भने प्रभातको खातामा जोडिएको छ र अङ्क 13-14 को अवस्था छ यहाँनिर।
अङ्क 1 नम्बरले लिड गरिरहेको छ ज्ञानज्योतिले। ठाकुर सरको राम्रो स्पाइक।
निकै राम्रो प्रहार,
ओहो, झुलाउने प्रयास गर्दै हुनुहुन्थ्यो ठाकुर सरले, तर
हान बसन्ती हान भन्दै हुनुहुन्थ्यो, तर अङ्क पूर्ण बल।
हेर्नु नै त्यहाँ शिवराज सर के छ
कस्तो राम्रो सहयात्रा प्रभात मावि र ज्ञानज्योति आविको। बाहिर नखानुहोस् न सर भन्दै हुनुहुन्छ हाम्रो गुरुले।
ओहो बल चाहिँ तल पुगिसकेको छ।
टाइम छ ज्ञानज्योति आर्मीले। ठिक छ,